विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। कार्यक्रम तन्त्र विज्ञानमा पालो भएको छ तपाईँले पठाउनु भएको समस्याको समाधान लिनेतर्फ। डाक्टर साहब, हामी समस्या समाधानतिर लाग्नेछौँ। अब मैले सबभन्दा पहिला रामबहादुर बस्नेत 2040 8 महिना 7 गते जन्मिनु भएको, उहाँको छोटो छ, बच्चा नभएको भनेर लेख्नु भएको छ। सायद उहाँको अब धेरै समय भइसक्यो अथवा के भयो, बच्चा नभएको भनेर भन्नुभएको छ। बच्चा नहुनु।
अब यस्तो बच्चा नभएको भनेर मात्रै सोधेर त हामीले कसरी त्यसको उत्तर दिने र, होइन?
हजुर
तपाईँको बच्चा भएन भने त अहिले त विभिन्न टेस्ट ट्युब बेबीदेखि लिएर हरेक प्रविधिहरू आइसक्यो, विज्ञानले धेरै कुराहरू अगाडि बढिसक्यो, होइन? त्यस्तोतिर सम्पर्क गर्नु पर्यो उहाँले। किन भन्दाखेरि त्यो गरेर नि भएन भने अब चाहिँ मैले उत्तर दिन जरुरी ठान्दथेँ, होइन? अब त्यो बच्चा भएन भन्यो भने उहाँ मेडिकल जानु पर्यो, होइन? जहाँ अब सम्बन्धित ठाउँ ट्रिटमेन्ट गर्छ त्यस्तो ठाउँ उहाँले परामर्श लिनु पर्यो, होइन?
हजुर। अब यदि कार्यक्रम तन्त्र विज्ञानमा
र अर्को कुरा चाहिँ के हो भने जस्तो उहाँले जन्ममिति लेख्नु भएको थियो, अब कसै कसैको तपाईँको लग्नमा त्यस्तो डिफेक्टहरू छ, सन्तानको यदि प्रभाव छैन, होइन, भनेदेखि त्यो चाहिँ नि एउटा पद्धति हुन्छ, त्यसको लागि त तपाईँको समय सबै कुरा चाहियो नि,
भनेपछि डिटेल भयो भने भन्न सकिन्छ के कारणले भएन भनेर भन्न सकिन्छ।
डिटेल भयो भने बताउन सक्ने कुरा भएन, के कारणले भएन भन्ने कुरा त्यो त एउटा अनुसन्धानको पाटो पनि रहन सक्छ, होइन?
हजुर
तर के भने हाम्रो तन्त्र विज्ञानमा क्वेसन आउँछ न छेउको न टुप्पोको, छेउ न टुप्पो हुन्छ नि, बिचको क्वेसन आउँछ, के उत्तर दिने के उत्तर दिने।
हजुर, त्यस्तो।
म आफै पनि एकदम रणभुलमा पर्छु क्या, अब एउटा बताइदिउँला अर्को होला, त्यस्तो
हजुर, अब केही न केही खास तन्त्रमा चाहिँ प्रत्यक्ष भेट्दाखेरिको जस्तो मजा अरूमा हुँदैन।
होइन। अब भेट्दाखेरि परेन, तर यथार्थ आफ्नो जे कुरा हो त्यो राख्नु पर्यो क्या।
हजुर
उहाँको यदि उदाहरणको लागि बच्चा भएन, उहाँले कति कति सालदेखि के के ट्रिटमेन्ट गर्नुभयो, अब कतिको चाहिँ नि तपाईँको महिलाको या श्रीमान श्रीमतीमध्ये कसैको डिफेक्ट भएको कारणले पनि बच्चा नहुन सक्छ, होइन? कसैको तपाईँको जन्मिँदाखेरिको जुन लग्नको भाव हो त्यसले गर्दाखेरि पनि नहुन सक्छ, कतिको बच्चा बसेर जाने समस्या पनि हुनसक्छ, कसैको बस्दै नबस्ने पनि समस्या हुनसक्छ, होइन? त्यो हरेक समस्या हुनसक्छ नि त, यो त एउटा प्राविधिक कुरा पनि हो कि।
हजुर,
तर तन्त्रले यसै गर्नुहोस् भन्नलाई त तपाईँको त्यो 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 त्यही अनुसारको प्रश्न आउनु पऱ्यो कि हामीलाई,
जस्तो तन्त्रमा पनि जस्तो हामी डाक्टर कहाँ बिरामी भएर गयौँ भने एक किसिमको थोरै औषधि चलाउने, त्यसपछि यहाँनिर ब्लड को त्यस्तो रिपोर्ट आउनु लागि तन्त्रमा पनि त्यस्तो रिपोर्ट हुन्छ चाहिँ।
होइन? यस्तो तन्त्रको होइन, तन्त्रको कुरा चाहिँ के हो भने तपाईँको जस्तो जन्ममिति, समय, होइन, त्यसपछि उहाँको श्रीमतीको दुवैजनाको चिनामा तपाईँको लग्न के छ त्यसको हेरेर, मतलब त्यसको एउटा भनौँ न ज्योतिषीय तरिकाले त्यसको एउटा पद्धतिलाई हेरेर त्यो सबै कुरा ठिक छ, तर सन्तान बसेन भने तपाईँको सन्तानेश्वरमा जत्रो हामी पुत्र लाभको चाहिँ नि जुन रुद्राभिषेक गराउँछौँ, अनुष्ठान गराउँछौँ, होइन, जस्तो मैले योभन्दा पहिला पनि शिवलिङ्गको बिचको कुराहरू गरेँ, त्यसको एउटा पद्धति छुट्टै छ नि, नभएको होइन, तर के भने रियल कुराहरू थाहा हुनु पऱ्यो कि हामीलाई।
हजुर हजुर हजुर
यस्तो यो छेउ न टुपुक्क आउनु भएन, बिचमा टेकेर के गर्ने।
हजुर, किन बच्चा नभएको मात्रै भनेर रामबहादुर बस्नेत जो ठेगाना उल्लेख गर्नु भएको छैन, बच्चा नभएको भनेर उल्लेख गर्नु भएको थियो। समस्या डाक्टर साहबले भनिसक्नु भएको छ, यो साँच्चीकै डिटेलमा भएन भनेर। डाक्टर साहबलाई तपाईँले प्रत्यक्ष फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गरेर डाक्टर साहबसँग समय लिन सक्नुहुनेछ अथवा उहाँसँग कुरा गर्न सक्नुहुनेछ। धेरै टाढा हुनुहुन्छ भने फोनमा सम्पर्क गर्नुहोला, नभयो भने ललितपुरमा डाक्टर साहब श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर उहाँ संरक्षक हुनुहुन्छ, उहाँलाई त्यहाँ भेट्न सकिन्छ। मैले यति जानकारी गराएँ। जस्तो टिकाबहादुर भनेर भन्नुभएको छ, 2057 साल 10 महिना 28 गते, पढाइमा रुचि छैन, सधैँ रिस उठ्ने भनेर भन्नुभएको छ।
अब यस्तो त्यो पढाइमा रुचि छैन भन्दाखेरि अब अहिलेको जेनेरेसनलाई त पढ्नै मन लाग्दैन है, होइन? अनि आफूले भनेको जस्तो भएन भने रिस त त्यसै उठ्छ, होइन?
उठ्छ
त्यो त एउटा अहिले समाजमा भएको कुरालाई नै हामीले पनि मूल्याङ्कन गर्ने हो, व्यवहारिक ज्ञानलाई नै लिने हो हामीले पनि।
व्यवहारिक।
तर पनि के छ भन्दाखेरि अब पढ्न मन लाग्दैन भन्यो भने चाहिँ तपाईँको कि यो हामीले तन्त्रबाट भन्दाखेरि पनि एउटा पद्धति बताइदिने हो। यदि त्यस्तो पढ्न मन लाग्दैन भने चाहिँ नि उहाँले विशेष गरेर कालो कपडा चाहिँ नि राख्ने, शरीरमा लाउनै भएन, कालो भनेपछि टोटल्ली बन्दै गर्नु पऱ्यो क्या, होइन?
हजुर,
अनि त्यसपछि अर्को कुरा के भने तपाईँको मासको दाल पनि खानु भएन उहाँले।
ए हजुर
यदि पढ्न मन लाग्दैन, रिस उठ्छ भने मासको दाल र कालो कपडा नलगाउने, होइन?
हजुर
अनि सोमबारको दिन पारेर चाहिँ तपाईँको कि 6 मुखे रुद्राक्ष लाउनु पऱ्यो कि 3 मुखे रुद्राक्ष लगाउनु पऱ्यो, रिस कम गर्नको, होइन?
हजुर
मतलब त्यो बुद्धि विकास हुनको लागि पनि कि 6 कि 3 मुखे, 3 र 6 मध्ये एउटा रुद्राक्ष लाउनु पर्यो। र अब जहाँसम्म रिस उठ्ने कुरा छ, रिस उठ्न त अब अहिले स्वाभाविक सबै मान्छेलाई, नेपालीहरूलाई 99% रिस उठ्छ है, 1%लाई मात्रै नरिस उठ्ला, सबैलाई रिस उठ्छ।
हजुर
त्यो रिस के कारणले उठ्छ भन्ने कुरो चाहिँ उहाँले आफूले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो क्या।
हजुर,
मतलब तन्त्रले तपाईँको रिस कन्ट्रोल गर्न सक्छ भने ध्यानमा बस्नु पऱ्यो, सबैभन्दा राम्रो योग गर्नु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो होइन।
मेडिटेसनको हजुर हजुर,
मेडिटेसन गर्नुभयो भने उहाँको रिस सिस सबै कन्ट्रोल हुन्छ।
कन्ट्रोल हुन्छ। जस्तो टिकाबहादुरजी जस्तै हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, डाक्टर साहबले बताइसक्नु भएको छ तपाईँको समस्याको समाधान। यो बिचमा मैले रन्जु श्रेष्ठ 2046 साल 6 महिना 16 गते भनेर उल्लेख गर्नुभएको छ। एकोहोरो हुने, रुने, डराउने भनेर भन्नुभएको छ
कति वर्षको भन्नुभयो?
2046 सालमा।
46 सालको। अब यस्तो हुन्छ, एकोहोरो हुने, रुने, डराउने भनेको चाहिँ के हो भने एउटा तपाईँको पहिला कुनै कुनै कुराहरू चाहिँ नि तपाईँको सोध्दै गइन्छ, जसले मान्छेले प्लानिङ गर्दै जान्छन्। जब त्यो प्लानिङ सक्सेस हुँदैन अनि कुनै कुराले मनलाई चाहिँ नि तर्साउँछ के, मतलब तर्साउँछ मतलब धेरैवटा काम गर्दा धेरै कुराहरू प्लानिङ गर्दा अनसक्सेस भइसकेपछि त्यो मनमा एक किसिमको चाहिँ नि नेगेटिभ ऊर्जा आउँछ क्या।
हजुर,
त्यो ऊर्जा आइसकेपछि मान्छेलाई तरङ्ग लाग्छ नि। जब मान्छे एकोहोरो बस्न थाल्छ त्यसपछि उसले विभिन्न सोचाइमा हुन्छ के, त्यो मतलब चाहिँ के हो भने त्यो हुँदै गइसकेपछि एउटा तपाईँको डिप्रेसन जस्तो हुन्छ है। उहाँलाई चाहिँ नि हाम्रो तन्त्रमा भन्दाखेरि पनि उहाँलाई चाहिँ नि सम्बन्धित हस्पिटलमा मतलब मानसिक भनौँ न होइन, अस्पतालतिर या अब मतलब त्यस्तो डक्टरसँग सम्पर्क गरेर उहाँले चाहिँ आफूले पहिला त डक्टर ट्रिटमेन्ट नै गर्नु पर्यो, अनि त्यसपछि मात्रै तन्त्रको मन्त्रको खोजी गर्नु पर्यो क्या।
गर्नु पर्यो। हजुर
उहाँलाई मेरो त्यो सजेसन दिन्छु उहाँलाई चाहिँ म।
हजुर हजुर। रन्जु श्रेष्ठजी, तपाईँले पनि आफ्नो समस्याको समाधान पाइसक्नु भएको छ डाक्टर साहब मार्फत। तन्त्र विज्ञानलाई धेरै माया गरेर हामीलाई धेरै प्रतिक्रिया पनि दिनुभएको छ, धेरै समस्या पठाइदिएर कार्यक्रममा विश्वास गर्नुभएको छ। समस्या धेरै पठाउनुभन्दा पनि हामीलाई सकेसम्म समस्या कम आओस् तन्त्र सम्बन्धी भन्ने हामी चाहन्छौँ, किनभने तन्त्र सम्बन्धी समस्या कम आयो भने कार्यक्रम तन्त्र विज्ञानमा हामीले तपाईँलाई तन्त्रको समस्या छैन भनेर बुझ्नेछौँ र कार्यक्रम तपाईँको समस्या धेरै छ भने कृपया हामीलाई धेरै जानकारी हुने गरी लेखिदिनुहोला। त्यसमा एसएमएस गाह्रो हुन्छ भने हामीलाई तपाईँले फोन पनि गरेर टिपाउन सक्नुहुनेछ तपाईँको समस्या। यो बिचमा हामीलाई इमेल आएको छ एउटा समस्या डाक्टर साहब, जस्तो बाहिर देशमा हुनुहुन्छ, यो चाहिँ देश पनि उल्लेख नगरिदिने र नाम पनि उल्लेख नगरिदिने शर्तमा म पढ्न जाँदैछु। हाल बाहिर छु भनौँ, जब छोडेर छुट्टीमा नेपाल गएँ, 3 महिना जति बसेँ अनि फर्किएँ। 1 वर्ष भयो मलाई जब खोज्न काम गर्न मन लाग्दैन र आँट आउँदैन, कमजोरी महसुस गर्छु। जब एप्लाई गर्दा पनि रिप्लाई आउँदैन, केही कुराले ब्लक गरेको अनुभूत गर्दैछु। मेरो ज्ञान चक्र पनि कमजोरी छ, आफ्नो कुरा कसैलाई सेयर गर्न मन लाग्दैन भनेर भन्नुभएको छ। नेपाल आउनुभन्दा अगाडि राम्रो छ।
अब राम्रो थियो होइन, नेपाल आएर फर्किसकेपछि उहाँलाई त्यो समस्या भइसकेपछि उहाँले फेरि नेपालै आएर ट्रिटमेन्ट गर्नु पऱ्यो नि। विदेशमा त त्यस्तो यो तन्त्रको ट्रिटमेन्ट त विदेशमा हुन सक्दैन होइन, उहाँलाई पद्धति बताउँदाखेरि पनि हुँदैन। अब तपाईँको विदेशमा बस्ने तर नेपालको मान्छेले पूजा गर्दैन त हुँदैन। त्यसकारण के भने यहाँ आएर राम्रोसँग एकचोटि उहाँले ज्योतिषकोमा पनि आफ्नो कुण्डलीहरू देखाएर होइन, त्यसपछि साइकोलोजिस्ट डक्टरहरूसँग पनि कन्ट्याक्ट मतलब देखाएर अनि त्यसपछि चाहिँ नि अनि त्यसपछि तन्त्रको खोजी गर्नु पऱ्यो क्या उहाँले चाहिँ नि।
हजुर हजुर।
जस्तो विदेशमा बसेर अब यहाँ तन्त्रको कुरा गरेर त्यो मिल्दैन होइन, उहाँलाई भनेर पनि
यदि विदेशमा हुनुहुन्छ भने डाक्टर साहबको तर्फबाट एउटा ठ्याक्कै
होइन। अब मेरो तर्फबाट भन्दाखेरि पनि तपाईँको अब विदेशमा त्यस्तो छ भने तपाईँको त्यो गौरीशङ्कर रुद्राक्ष हुन्छ नि होइन, त्यो चाहिँ नि 2 पिस जति त्यो रुद्राक्षलाई चाहिँ नि मतलब उहाँको जुन दिन जन्मिनु भएको हो त्यो दिनै त्यसको प्राण प्रतिष्ठा गरेर उहाँको सम्बन्धित अब जस्तो दाजुभाइ मतलब भनौँ जो छ यहाँ यदि हुनुहुन्छ भने सदस्य परिवारको जो सदस्य हुनुहुन्छ उहाँले चाहिँ नि त्यो गौरीशङ्कर रुद्राक्षलाई चाहिँ तपाईँको प्राण प्रतिष्ठा गरेर उहाँको जन्मबारै त्यसको पूजा गरेर होइन, पूजा गरेर नौग्रहकै जप गराएर चाहिँ त्यो रुद्राक्ष चाहिँ विदेश पठाएर चाहिँ एउटा तामाको कलश र कालो तिल राखेर त्यो बेलुका बेलुका ढडाउने, बिहान त्यसको पानी खाने, त्यसैले मुख धुने गर्यो भने पनि त्यो समस्या चाहिँ केही हल हुनसक्छ।
हजुर आफ्नो सदस्य, परिवारको सदस्यलाई हजुर
तर पनि विदेशमा त्यो ट्रिटमेन्ट गर्नुभन्दा नेपालै आएर गर्नु चाहिँ राम्रो हुन्छ होइन।
नेपालमा हुन्छ। हजुर, विदेशदेखि जसले हामीलाई यो समस्या पठाउनु भयो इमेल मार्फत, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम तन्त्र विज्ञानलाई धेरै माया गरिदिनु भएको छ र धेरै विश्वास पनि गर्नुभएको छ। तपाईँले यो डिटेलमा यदि तपाईँलाई अझ अप्ठ्यारो लाग्छ, बुझ्न गाह्रो हुन्छ भने तपाईँले इमेल मार्फत हामीलाई अप्रत्यक्ष रूपमा पनि कुरा गर्न सक्नुहुनेछ। इमेलमा तपाईँले अझ हामीलाई आफ्नो समस्या राख्नुहोला, हामी इमेल मार्फत सक्छौँ भने गर्छौँ। डाक्टर साहबले भनिसक्नु भएको छ नेपालको समस्या नेपालमै आयो भने सजिलो हुन्छ, नभए रुद्राक्षको कुरा पनि गर्नुभएको छ। यति मैले जानकारी गराउन चाहेँ। र अन्य दर्शकलाई पनि म के भन्न चाहन्छु भने तन्त्र सम्बन्धी समस्या छ भने तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। 4243मा हामीले निरन्तर स्क्रोलमा दिइरहेका छौँ र तपाईँले फोन मार्फत सिधै पनि आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। हामी कार्यक्रम तन्त्र विज्ञानमा तपाईँको समस्या राख्नेछौँ। त्यसको लागि 55 44 394मा फोन गरेर पनि राख्न सक्नुहुनेछ। यो बिचमा मैले अर्को एउटा समस्या राख्न चाहँदैछु, जस्तो वीरगञ्ज कृष्ण कुमारी पराजुली भनेर पुरानो रोग आँखा लट्ठ हुने, हाई आउने के कारणले होला भनेर भन्नुभएको छ। तन्त्रलाई विश्वास गरेर पठाउनु भएको समस्या।
अब पुरानो रोग के हो फेरि उहाँले मतलब छुटाउनै भएको छैन नि, होइन?
यसो हुँदा पुरानो रोगै यही आँखा लट्ठ हुने र हाई
होइन, आँखा लट्ठ हुने त अब यस्तो हो, तपाईँको त्यो त अहिले विभिन्न रोगको कारणले पनि हुनसक्छ होइन।
कारण हुन्छ।
पहिला त उहाँ रोगी मान्छे हो कि निरोगी मान्छे हो त्यो पत्ता लाग्नु पर्यो, अनि मात्रै तन्त्रले त्यसको उपाय बताउँछ क्या।
हजुर हजुर,
रोगी मान्छेलाई त त्यो तपाईँको आँखा लट्ठ हुने होइन, हाई आउने भन्ने कुरा त तपाईँको रोगकै कारणले त भएको हो।
जस्तो डाक्टर साहब,
यदि कुनै पनि शरीरमा रोग छैन भने मात्रै तन्त्रको कुराहरू अगाडि बढाउने हो, यदि रोग छ भने त मेडिसिन ट्रिटमेन्ट नै गर्नु पर्यो नि, होइन?
हजुर, जस्तो तन्त्रमा बुझ्ने गरेको जस्तो फुक्दाखेरि हाई आयो भने चाहिँ यो गयो कि भन्ने चलन छ, हाईलाई चाहिँ लगान भने जस्तो कुरा मैले अघि
होइन, अब यस्तो तपाईँको हाईको कुरामा चाहिँ के हुन्छ भने मतलब त्यो हाई पनि साधारण हाई आउँदैन क्या, होइन? त्यो कतिचोटि त्यसको एउटा काउन्ट हुन्छ, कतिचोटि त्यो चाहिँ नि ट्रिटमेन्ट गर्दाखेरि मतलब ट्रिटमेन्ट गर्दाखेरि हाई गर्यो त्यसमा भर पर्छ नि, होइन?
ए फुक्दा फुक्दै हाई आयो भने चाहिँ
अनि त्यही त कतिचोटि आयो भन्ने कुरामा डिपेन्ड हुन्छ, होइन? एकचोटि दुईचोटि त मान्छेलाई अल्छी लाग्दा पनि हाई आउँछ, कसैको अनुहार हेर्दाखेरि पनि हाई आउँछ, होइन?
फुक्दाखेरि त्यो अल्छी लागेर पनि बस्न लाग्दाखेरि पनि।
अल्छी लागे पनि हुन्छ, होइन? त्यहाँ बसिरहँदाखेरि पनि हाई आउँछ, हरेक कुरा आउँछ। तर त्यो पद्धति सुरु गरिसकेपछि उसले कतिचोटि हाई गर्छ र कस्तो किसिमको हाई गर्छ, हाई पनि धेरै फरक फरकका हाई हुन्छ नि, होइन?
हजुर, त्यो कारणले मैले यो समस्यासँगै जोड्न खोजेको यो समस्या।
होइन, अब तपाईँको रोगको कारणले पनि हाई आउँछ नि, होइन?
हजुर,
शरीर एकदम आलस्य भएर एकदम गाह्रो शिथिल भयो भने नि हाई आउँछ।
शिथिल। हजुर, यो बिचमा मैले अर्को फोनबाट हामीलाई गोप्य राख्ने शर्तमा स्याङ्जादेखि अहिले काठमाडौँमा हुनुहुन्छ, मबाट नाम भनेर उल्लेख गर्न चाहन्छु भनेर उहाँले उल्लेख गर्नुभएको छ। मैले समस्या पढ्न चाहँदछु। जस्तो एउटा केटीले मलाई मन पराउँथे, गिफ्ट दिने, चक्लेट दिने गर्थे, पछि अहिले म आफै मन पराउन थाल्दैछु, तनावमा छु, म धेरै सोच्न थाल्दैछु, उसँग बिहे पनि गर्न सक्दिनँ, के गर्ने होला भनेर भन्नुभएको छ।
यो त अचम्मको क्वेसन भयो नि, होइन? प्रश्न नै अनौठो लाग्ने क्या। अब केटीले मन पराउँछ, चक्लेट खुवाउँछ, अनि उहाँ चक्लेट पनि खानुहुन्छ, गिफ्ट पनि लिनुहुन्छ, होइन? अब फेरि केटीलाई मन पनि पर्छ अरे, फेरि बिहा पनि गर्न सक्दिनँ अरे भनिसकेपछि त होइन, अब थालेको छु होइन, तर अब म बिहा गर्न सक्दिनँ भने त्यो त फटा भयो नि, फटा होइन।
म मन पराउन थालेछु अनुहारमा भनेर।
तपाईँको केटीले दिएको गिफ्ट पनि लिने, उसले पठाएको चक्लेट पनि खाने, अनि उसलाई मन पनि पराउने, अनि तर बिहा गर्न सक्दिनँ भने अब के गर्ने त? त्यसो भने तन्त्रले त्यस्तोलाई केही पनि गर्न सक्दैन।
हजुर
उहाँले आफैले सोचेर डिसिजन गर्नु पऱ्यो क्या। म त उहाँलाई फटा मान्छे भन्छु होइन।
हजुर, अब तनावमा छु, धेरै सोच्न थाल्छु होइन।
तनावमा सोच्यो त्यो बिहा गर्न के कारणले हुँदैन, कारण छैन कि घरमा श्रीमती छ भने स्पष्ट भनिदिनु पऱ्यो मेरो श्रीमती छ भनेर, होइन? कुनै त्यस्तो जातभातको कुरा छ भने त्यो अनुसार कुरा गरिदिनु पऱ्यो, या कुनै न कुनै नराम्रो कुराहरू छ भने केटीको कुनै नराम्रो कुरा छ भने बताउनु पऱ्यो, आफ्नो नराम्रो कुरा छ भने बताउनु पऱ्यो, समाजले नपत्ने कुरा छ भने हिम्मत गरेर अगाडि बढ्नु पऱ्यो, होइन?
हजुर हजुर,
अर्काको चक्लेट पनि खाने, उपहार पनि लिने, अनि मन गिफ्ट पनि लिने, त्यसपछि फेरि मन पनि पराउने, फेरि म बिहा पनि गर्न सक्दिनँ, त्यो फटा मान्छे हो नि,
गिफ्ट पनि दिने। हजुर, उहाँलाई डाक्टर साहबको तर्फबाट यही सन्देश छ।
होइन? फटा हो, उहाँले त छोडिदिनु पऱ्यो नि, उसलाई त सही बाटो देखाइदिनु पऱ्यो त्यो केटीलाई, म तिमीलाई मन पराउँछु तर म तिमीसँग बिहा गर्न सक्दिनँ, म तिमीलाई गिफ्ट सिफ्ट केही पनि नदेऊ मलाई, म तिम्रो केही खाँदा पनि खाँदिनँ, लिँदा पनि लिँदिनँ, जस्ट तिमीलाई म बेस्ट फ्रेन्ड बनाउँछु म, तर मेरो लाइफ पार्टनर बनाउन सक्दिनँ भनेर उहाँले भन्न चाहिँ किन सक्नुहुन्न?
काठमाडौँबाट जस्तो स्याङ्जा हाल काठमाडौँ भनेर भन्नुभएको छ, म भनेर भन्नुभएको छ, मबाट जो हुनुहुन्छ नाम उल्लेख गर्नुभएको छैन।
उहाँको म भन्ने शब्द नै अहमता भयो नि, होइन? म भन्ने बित्तिकै त्यो मान्छे नै नराम्रो नि, होइन होइन, मान्छे नै नराम्रो नि।
यो शब्दको कारणले गर्दाखेरि हजुर, डाक्टर साहबले बताइसक्नु भएको छ। मैले यो यत्तिकै छोड्दै जस्तो अर्को समस्या जाँदैछु। जस्तो गुल्मीबाट एलर्जी हुने, शरीर चिलाइरहने, औषधिले हुँदैन, के गर्ने होला?
अब एलर्जी चाहिँ यस्तो कारणले हुन्छ, अब कतिको त्यो तपाईँको त्यो मतलब छालाको रोगको कारणले पनि हुन्छ, होइन?
हजुर
स्किनको पनि धेरै किसिमको मतलब त्यो रोगहरू हुनसक्छ। त्यसले गर्दाखेरि के छ भने त्यस्तो पनि यदि हुँदैन भने चाहिँ तपाईँको त्यो हो भने तपाईँको एकचोटि चाहिँ नि उहाँ कहाँबाट भन्नुभएको थियो?
हजुर हजुर, यो गुल्मीबाट।
गुल्मीबाट होइन।
हजुर
त्यस्तो भयो भने एकचोटि मलाई नै एकचोटि सम्पर्क राख्नुभयो भने उहाँको के रहेछ एकचोटि हेरेर बताउँछु म होइन। अब त्यो चाहिँ किनभने धेरै किसिमका अहिले छालामा धेरै किसिमका रोगहरू आइरहेछ, पानीको कारणले, साबुनको कारणले, हरेक किसिमको मतलब यो घामको पनि एलर्जीले होइन, वातावरणको कारणले पनि धेरै किसिमका एलर्जीहरू आउँछन्।
हजुर हजुर हजुर।
अब त्यो नहेरिकन यही गर्नुहोस् भन्ने चाहिँ हुँदैन फेरि।
गुल्मीदेखि जो हुनुहुन्छ डाक्टर साहबले भनिसक्नु भएको छ, तन्त्रमा विशेष गरी प्रत्यक्ष रूपमा भेट्दा सजिलो हुन्छ, केही बेसिक उपायहरू भने चाहिँ बताउन सकिन्छ भने डाक्टर साहबले पटक पटक भन्दै आउनुभएको छ। यदि सक्नुहुन्छ, सम्भव छ भने प्रत्यक्ष रूपमा भेट्दा सजिलो हुन्छ, नभए भने 55 44 394 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यसको समस्याको अरू जानकारीको लागि मैले यो बीचमा अर्को एउटा तनावदेखिको समस्या छ डाक्टर साहब। जस्तो मेरो गाउँमा एकजना बुढी आमा हुनुहुन्छ, उहाँसँग नजिक भएर कुनै कुराको लेनदेन, कुनै कारोबार सँगै खाने बस्ने गर्यो भने म बिरामी हुन्छु भनेर भन्नुभएको छ।
अब त्यस्तो तपाईँको लेनदेन गर्दा त्यहीँ सँगै बसेर खाँदा त्यस्तो गर्दा बिमारी हुन्छ भने नगर्ने होइन, सबैभन्दा सरल उपाय त त्यो हो नि।
कसैको ग्रहको कारणले पनि त्यस्तो हुन्छ?
होइन, ग्रहको कारणले पनि हुनसक्छ, अब कसैलाई फाप नहुन पनि सक्छ होइन, त्यही त मैले भन्ने गर्छु नि।
हजुर।
मतलब हरेक मान्छेसँग हरेक एक एक किसिमको शक्ति हुन्छ, त्यसकारण त्यो शक्ति कसैलाई मेल खान्छ कसैलाई खाँदैन, फरक यति हो। त्यसकारण जसलाई मेल खान्छ त्यो सहकार्य गर्ने, जसलाई मेल खाँदैन त्यो मतलब छोड्ने होइन। त्यसको उपाय भनेको त त्यही नै हो नि,
नजिक बस्दा सङ्गत गर्दा भन्ने जस्तो कुरा गर्नुभयो, नछोडिदिनु।
नगर्नु पर्यो नि होइन। आफूलाई नराम्रो हुन्छ त्यो कुराहरूलाई आफूलाई राम्रो भएको छैन भने आफ्नो मनले भन्छ भने
यदि बाध्यताले मिल्नै पर्ने अवस्था छ भने त्यसको समाधान जस्तो त्यसको साधन अपनाउनु के हुन सक्छ?
होइन। अब यस्तो हो, तपाईँको मिल्नै पर्ने त अब यस्तो हो, लेनदेन मिल्नै पर्ने भन्ने कुरै हुँदैन, त्यो बाध्यता हुनै सक्दैन होइन। खानालाई पनि जबरजस्ती खानै पर्छ भन्ने हुँदै हुँदैन। अब के बाध्यता हुनसक्छ, के पनि हुन सक्दैन होइन।
समाजमा बस्दाखेरि केही चाहिँ यो त नहुने भन्ने
समाजमा बस्ने भने आफूले नखाने नि, नखाँदा राम्रो हुन्छ, नखानु पर्यो नि, कसैलाई नराम्रो भन्ने भन्दा
मैले भन्न खोजेको डाक्टर साहब, जस्तो केही साधनहरू केही अपनाउन सक्छ त्यस्तो?
होइन, त्यस्तो हुँदैन। अब त्यो हुँदैन। अब तपाईँको लेनदेन गर्ने कुरामा होइन, अब तपाईँको त्यो तन्त्रले कि मुखै सी भन्नु पर्यो कि हातै बान भन्नु पर्यो होइन। लेनदेन गर्ने हात हो, खाने मुख हो। यो दुईटा कुरालाई आफूले आफूलाई जस्तो अनुकूल हुन्छ नि त्यो नगर्नु पर्यो।
हजुर
उदाहरणको लागि कोही मान्छेलाई पिरो खाँदा एलर्जी हुन्छ भने खाने त मुखले हातले लगेर मुखमा राखेर खाने हो नि त।
हजुर
भनेपछि के त्यो पिरोको जड चाहिने के हो भन्दा खोर्सानी हो। त्यो खोर्सानी नखाँदा त कहाँ पेट दुख्छ र, कहाँ मुख पोल्छ र, पोल्दैन नि।
हजुर,
त्यसकारण जुन कुराहरू आफूलाई डाइजेस्ट हुँदैन, पचाउन सकिन्न, त्यो कुरा छोड्नु पर्यो।
छोड्नु पर्यो। जस्तो यो बिचमा स्याङ्जादेखिकै समस्या छ, जस्तो लाल कुमारी भनेर लेख्नु भएको छ, 2082 साल फागुनमा 4:55 भनेर लेख्नु भएको छ, दिन लेख्नु भएको रहेछ। जस्तो उहाँले लेख्नुहुन्छ, महिनावारी ठिक समयमा हुँदैन, सेतो पानी धेरै बग्ने हुन्छ, हस्पिटलमा चेक गराउँदा ठिक हुँदैन, के कारणले होला?
त्यो त यस्तो हुन्छ, तपाईँको एउटा कमजोरीको कारणले नै हुन्छ होइन, एउटा सरसफाइको कारणले नै हुन्छ, अनि अर्को कुरा एलर्जीको कारणले पनि हुनसक्छ होइन। त्यो चाहिँ नि तपाईँको उहाँले यदि मेडिसिन ट्रिटमेन्टहरू गरेर नै यदि हुँदैन भने चाहिँ तपाईँको आयुर्वेदिक चाहिँ नि मतलब दबाई गर्नु पर्यो होइन। त्यो गर्नुभयो भने उहाँलाई ठिक हुन्छ
जस्तो यो अरू अन्य कारणहरूले पनि त्यस्तो हुनसक्छ होला।
होइन। अन्य कारणले हुँदैन, त्यस्तो हुँदैन, त्यो रोगै हो। कसै कसैको त्यो रोगै हुन्छ, त्यो
यसको उपचार ठ्याक्कै तन्त्रबाट हुँदैन।
तन्त्रबाट हुँदैन, हुँदैन। हामीसँगको यो मेरो तन्त्र सम्बन्धी रिलेटेड भएन यो।
हजुर हजुर। जस्तो इलामदेखि अर्को समस्या छ, जस्तो घर छ बनाउँदै गरेको, यसलाई बिक्री गर्न खोजेको तर बिक्री नै हुँदैन, मान्छे आउँछन् जान्छन्, बिक्री भने हुँदैन, घर घनश्यामको नाउँमा छ भन्नु।
उहाँले होइन, अब यस्तो त्यो घरको कुरामा त के लाग्छ भने मलाई त अहिले कस्तो लाग्न थालिसक्यो भने अब नाफा खान भनेर मान्छेले घर बनाउने हो होइन। मैले अहिले बुझेको कुरा है, हुन त हाम्रो तन्त्र विज्ञानमा प्रश्न सोध्नुहुन्छ, मलाई खुसी लाग्छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ, माया गरेर आएको प्रश्न हो होइन। त्यसले गर्दा के छ भने अब घर बिक्री नहुनुको कारण चाहिँ के हो भने अहिले मान्छेले जिन तिन घर किन्दै किन्दैनन्। हेर्नुहोस्, किन किन्दैन भने यो भूकम्पको जुन डर छ, त्रास छ, अहिले पनि सबैजनाको मनभित्र पस्या छ, एउटा कुरा त्यो। अर्को कुरो सानोतिनो घर किन्न मान्छेसँग पैसा छ, ठुल्ठुलो रकमको घर किन्न मान्छेसँग पैसा छैन। किन पैसा छैन भने व्यापार व्यवसाय ठप्पै छ, अहिले भर्खर अलिकति एउटा माहौल केही हो कि भने जस्तो छ होइन। त्यसले गर्दाखेरि पनि घर बिक्री नभएको हुनसक्छ। अब उहाँको घर बिक्री नहुनुको कारण पनि विभिन्न हुनसक्छ। यदि घरको अगाडि पानी ट्याङ्की छ भने पनि बिक्री हुँदैन होइन। घरको अगाडि तपाईँको चाहिँ नि सेफ्टी ट्याङ्कीहरू छ, मतलब मेन फेसतिर छ भने पनि चाहिँ नि त्यो ट्याङ्कीहरू छ भने पनि हुँदैन, ढलहरू छ भने पनि बिक्री हुँदैन। किनभने घर यसो बाहिरबाट हेर्दाखेरि एकदम राम्रो लाग्छ, भित्र छिरेर बाहिर निस्किँदाखेरि मनै मरेर आउँछ होइन। त्यो मन मरेर आउने भनेको चाहिँ त्यो पानी नागिसकेपछि जुन पोजिटिभ इनर्जी ऊर्जा आउने हो त्यो आउँदैन। त्यसकारण उहाँको घरको अगाडि कता फर्केको छ उहाँले त्यो दिशा पनि बताउनु भएको छैन।
अनि त्यो घरमा के के कुराहरूको चाहिँ पूर्वाधार छ त्यो पनि बताउनु भएको छैन।
बताउनु भएको छैन,
भनिसकेपछि यो पनि मेरो लागि चाहिँ प्रश्न चाहिँ तपाईँको अचकल्टो भयो कि अपूर्ण भयो कि
अपूर्ण नै भयो, अपूर्ण। इलामदेखि जो हुनुहुन्छ यो प्रश्न अपूर्ण जस्तो डाक्टर साहबले भनिसक्नु भएको छ। मैले पटक पटक भन्दै आएको छु, 55 44 394मा फोन गर्नुभयो भने तपाईँले धेरै आफ्नो जानकारी अथवा धेरै कुरा राखेर यसको समाधान गर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। यो बिचमा मैले डाक्टर साहबलाई एउटा तन्त्र सम्बन्धी जिज्ञासा राखेर कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तो भनिन्छ, जस्तो तन्त्रमा मूर्तिहरू राख्ने तन्त्र साधकले अनि फोटोहरू राखेर पूजा गर्ने गरेको धेरै ठाउँमा देखिन्छ डाक्टर साहब। यो तन्त्रमा चाहिँ यो मूर्ति नराखिकन, फोटो नराखिकन आफू भित्रैबाट साधना गर्न सकिँदैन होला?
होइन। अब यस्तो त्यो तपाईँको माहौल बनाउनको लागि त्यसले काउन्सिलिङ गर्छ नि, मेडिटेसन भन्छौँ नि हामी है।
हजुर।
जब तपाईँको भगवान्को वरिपरि मन्दिर राखेर बस्नुको मजै अर्कै आउँछ, त्यो भित्ता मात्रै हेरेर बस्नुको मजै अर्कै आउँछ क्या। त्यसकारण हाम्रो दिमागलाई पनि त्यो अदृश्य शक्तिलाई पनि चलायमान बनाउनको लागि विभिन्न किसिमको भगवानको रूप गरेका फोटोहरू र तपाईँको मूर्तिहरू अनिवार्य रूपमा राख्नै पर्छ, त्यो हुनैपर्छ।
तन्त्रमा।
तन्त्रमा होस्, मन्त्रमा होस्, यन्त्रमा होस्, वैदिक शास्त्रमा होस्, सबैमा हुनु पर्यो नि।
हजुर
वैदिक शास्त्रमा पनि तपाईँको रुद्री गर्दाखेरि शालिग्राम नभएर शिवको भएन भने रुद्राभिषेक गरेको त काम लाग्दैन।
हजुर।
जलधारा त त्यसै खसाल्ने कुरो त आएन नि, त्यहाँ त एउटा शालिग्राम राख्नै पर्यो। भनेपछि हरेक भगवानको हरेक अर्थपूर्ण छ।
तर यदि साँच्चीकै तगडा खालको साधक हो भने उसले मूर्ति केही नराखिकन पनि आफ्नो मनभित्रैबाट साधना गर्न सक्दैन
होइन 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 होइन, त्यो सम्भव हुँदैन, कहाँ हुन्छ
तन्त्रमा?
त्यो, हुनै सक्दैन। म तन्त्र साधक बन्छु भने कुनै न कुनै भगवान, कुनै न कुनै गुरुलाई त श्रेय दिएकै हुन्छु। ठिक छ, मैले देख्ने गरेर भगवानको मूर्ति नराखौँला, तर सिकाउने गुरु त हुन्छ नि, त्यही हो नि भगवान त फेरि, होइन?
हजुर हजुर।
बोल्ने भगवान र नबोल्ने भगवान फरक यति मात्रै हो। मूर्ति बोल्दैनन्, गुरु बोल्छन्, तर रूप त एउटै हो नि।
भनेपछि मूर्ति राख्नै पर्यो, फोटोहरूको कारण पनि एउटा तन्त्र साधकलाई साधना गर्नको लागि जरुरी छ।
फोटोहरू राख्नै पर्छ, राख्नै पर्छ। त्यो राखेन भने त त्यो जुन किसिमको ऊर्जा, इनर्जी, पोजिटिभ इनर्जी आउने कुराहरू त आउँदैन, भाइब्रेसन त लिनु पर्यो नि, होइन?
आउँदैन। हजुर
त्यो हेर्दाखेरि भगवान देखेपछि मक्ख परिन्छ नि आफूलाई, होइन? त्यो भगवानको रूप हेरिन्छ नि, कि हात हेरेर मन बुझाइन्छ, कि तिनको अनुहार हेरेर मन बुझाइन्छ, कि तिनी चाहिँ आफ्नो आसनमा बसेको ग्रहण गरेकोलाई देखेको देखेर मक्ख परिन्छ, कि त्यो चाहिँ एकदम उजाड, एकदम एकदम हुन्छ नि, झिलिमिल्लो पर्या देख्दाखेरि मन पनि आनन्द आउने अनि एक किसिमको ऊर्जा आउँछ नि, पोजिटिभ होइन, श्रृङ्गार गर्नुपर्ने त्यो कुरा त्यो हो नि, होइन?
हजुर। त्यही भएर श्रृङ्गार गर्नुपर्ने कारण, सजाउनु पर्ने कारण त्यो। हजुर
किनभने मूर्तिलाई यदि श्रृङ्गार नहुने हो भने, मूर्तिको जुन किसिमको अस्तित्व नहुने हो भने आज नेपालबाट यत्रो विदेश मूर्ति जान्छ, किन जान्छ त भन्दाखेरि जुन किसिमको चमक छ, जुन किसिमको शक्ति छ, यो नेपालमा बनेको मूर्तिमा मात्रै त्यो किसिमको शक्ति छ।
हजुर। तर मूर्ति हेरिसकेपछि मनभित्रको भाव चाहिँ सबभन्दा बढी हुन्छ होला।
हुनपर्ने नै त्यही हो नि, होइन?
हजुर।
त्यो मन्दिर, मूर्ति, भगवान हेरिसकेपछि आफ्नो मन चाहिँ एकदम शान्त हुन्छ।
त्यसलाई चाहिँ एउटा पद्धतिमा ल्याउनको लागि मात्र त्यसले काउन्सिलिङ जस्तो गर्छ।
पद्धतिको लागि मात्रै होइन, होइन, पद्धतिको लागि मात्रै होइन कि त्यो दैविक शक्ति ऊर्जा हुन्छ नि, त्यो ऊर्जा नेगेटिभ ऊर्जा आउनलाई पनि मूर्तिले रोक्छ है। बाहिरबाट जुन किसिमको नेगेटिभ इनर्जी आउँछ त्यसलाई पनि रोक्छन् है भगवानहरूले।
हजुर
त्यो फोटो राख्नुको कारण त्यो पनि हो, मूर्ति राख्नुको कारण त्यो हो।
हजुर।
त्यसकारण पोजिटिभ इनर्जी आफूले जे हासिल गर्ने हो नि, त्यो लिनको लागि, त्यो आफू पुरा हुनको लागि मूर्ति त चाहिन्छ नै, मूर्ति बिना त हुनै सक्दैन,
चाहिन्छ। तर सबभन्दा भित्रको कुरा भावको कुरा भयो।
होइन? भाव त यस्तो हो, मन त सभ्य हुनै पर्यो नि, मन त चोखो हुनै पर्यो नि। जसको निर्मलता छैन, जसको त्यो चाहिँ पानी जस्तो प्लेन छैन, ऊ त साधकै बन्न सक्दैन नि, होइन?
हजुर हजुर
पानीलाई यस्तो हेर्दाखेरि अगाडि पछाडि देखिने पानी नै पानी हुन्छ, त्यो पिउन लायक हुन्छ।
हजुर।
जहाँ ग्लासमा राख्दाखेरि यसो हेऱ्यो भने धमिलो रहेछ भने त कोही त पानी खाने वाला त छैन, पानी त खाँदैन। त्यसकारण मन चाहिँ नि सबैभन्दा ठुलो कुरो सभ्य हुनु पर्यो, चोखो हुनु पर्यो, भाव हुनु पर्यो।
हुनु पर्यो, भाव हुनु पर्यो। आजको कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान तपाईँले हेरिरहनु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामी विभिन्न तन्त्र सम्बन्धी छलफल गऱ्यौँ र तपाईँको समस्या पनि समाधान धेरै हदसम्म हामीले गर्ने प्रयास गऱ्यौँ डाक्टर साहबको मार्फतबाट। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला, किनभने तपाईँको प्रतिक्रियाबाट कार्यक्रम अगाडि बढ्न सक्नेछ। त्यसको लागि 55 44 394मा सिधै फोन गरेर पनि दिन सक्नुहुनेछ अथवा इमेल पनि गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा। र यो हाम्रो कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि ज्ञानशालामा गएर तन्त्र विज्ञानको च्यानलमा ज्ञानशालामा गएर तन्त्र विज्ञानको लोगो आउँछ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट विशेष गरी हाम्रो झाँक्री नाचको दृश्य उपलब्ध गराइदिनु हुने मैले फेरि देवकुमार सुनुवारजीलाई धन्यवाद दिँदै हाम्रो एमसिआरको साथी, छायाङ्कनको साथी र हाम्रो तन्त्र विज्ञानको सम्पूर्ण सहकर्मी सहित म कृष्ण मुरारी पनि बिदा हुन चाहन्छु। भोलि फेरि भेटौँला। हस्त नमस्ते, शुभरात्रि।